जनतासँग प्रत्यक्ष जनप्रतिनिधिलाई जोड्ने रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधिमा हार्दिक स्वागत छ। म भोजराज कार्की। कार्यक्रम जनतासँग जनप्रतिनिधि तपाईले प्रदेश नम्बर 1 कै पहिलो सामुदायिक रेडियो सोलु एफएम 101.2 मेगाहर्ज मार्फत सुन्न सक्नुहुनेछ। तपाईले इन्टरनेट अनलाइनको www.radiosolu.org मार्फत पनि हामीलाई विश्वभरि प्रत्यक्षकै साथ सुनिरहनु भएको छ। कार्यक्रम जनतासँग जनप्रतिनिधिमा हामी विभिन्न तहका जनप्रतिनिधिलाई जनता समक्ष ल्याउनेछौँ, कुराकानी गराउनेछौँ। हिजो जनप्रतिनिधि बन्दै गर्दाखेरि जनता बीचमा गरेका प्रतिबद्धताहरू के कसरी पूरा भइरहेका छन्, कसरी पूरा हुने चरणमा छन्, के कसरी काम भइरहेको छ, जनताको धेरै आकांक्षाहरू होलान्, ती आकांक्षा अनुसार काम नभएको पनि हुन सक्छन्, कति बेला काम गर्दै जाँदाखेरि त्रुटि हुन पनि सक्छ, त्यसमा जनताले पनि सचेत गराउनुपर्छ। जनताले जनप्रतिनिधिलाई सचेत गराएपछि मात्रै समृद्ध हामी सरकार निर्माण गर्न सक्छौँ, समृद्ध गाउँ निर्माण गर्न सक्छौँ, समृद्ध नगरपालिका निर्माण गर्न सक्छौँ। यसमा एउटा मद्दत गर्ने रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधिको आजको अङ्कमा हुनुहुन्छ रावाबेसी गाउँपालिका खोटाङका अध्यक्ष लिलानाथ निरौला। तपाईँले उहाँलाई प्रत्यक्ष टेलिफोन सम्पर्क गरेर सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। 9815723956 मा तपाईँले टेलिफोन गर्न सक्नुहुनेछ। 9815723956 मा हामीसँग आज हुनुहुन्छ रावाबेसी गाउँपालिका खोटाङका अध्यक्ष लिलानाथ निरौला। रावाबेसी गाउँपालिकाले समग्र गरिरहेको गतिविधि र आगामी दिनमा सञ्चालन हुने योजनाको विषयमा हामी विशेष त चर्चा गर्नेछौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। अध्यक्षज्यू, हेलो। हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ रावाबेसी गाउँपालिका खोटाङका अध्यक्ष लिलानाथ निरौला। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
हजुर, अहिले रावाबेसी गाउँपालिका खोटाङले विशेष त यो जुन चालु आर्थिक वर्षको हामी मध्यतिर आइरहेका छौँ, यसरी आइरहँदाखेरि विकास बजेट कति खर्च गरेको छ र विकासका योजनाहरू कसरी अगाडि बढिरहेका छन्?
खोटाङको 10वटा स्थानीय तहमध्ये एउटा रावाबेसी गाउँपालिका अति विकट स्थानमा यो निर्माण भइरहेको छ र यो सर्वप्रथम पुरानो कुरा यहाँलाई म भन्न चाहन्छु। यसको पहिलो लामीडाँडा गाउँपालिका र खार्पा केन्द्र रहेको स्थानबाट हामी निर्वाचित भएपछि यसलाई रावाबेसी गाउँपालिका र हरमटार केन्द्र बनाउने कुरामा हामी सफल भएका छौँ र हामीले विगतदेखि जनप्रतिनिधिसँग बोलेका कुराहरूलाई क्रमिक रूपमा अब एकैचोटि हामीले समस्या समाधान गर्न सकेका छैनौँ र क्रमिक रूपमा समस्या समाधान र आफूले बोलेका बाचाहरू, घोषणापत्रमा उल्लेख गरेका कुराहरू, जनतासँग गरेका बाचाहरू क्रमिक रूपमा सुधार गर्ने पक्षमा छौँ। यो आर्थिक वर्षमा हामीले यहाँलाई कम मात्रै हामीले योजनाहरू सञ्चालन गर्न पुगेका छौँ र विविध कारणले योजनाहरू सम्झौता गर्ने चरणमा छन् र केही हदसम्म हामीले 25% काम सकिसकेका छौँ र 75% कामहरू यो वर्ष आर्थिक वर्षमा बाँकी रहेको कुरा यहाँलाई यो सोलु एफएम मार्फत जानकारी गराउन चाहन्छु।
हजुर, यहाँले भन्नुभयो 75% योजना अझै पनि बाँकी छन्, सम्झौता हुन पनि बाँकी छन्, विभिन्न कारण भनेर भन्नुभयो, ती कारणहरू के के हुन्?
हामीले यो योजनाहरू सञ्चालन हुने क्रममै छन् र धेरै वडाबाट चाहिँ उपभोक्ता समितिहरू निर्माण भइ नसकेको अवस्था र विवाद सानातिना उपभोक्ता समिति निर्माण हुने क्रममा वडा वडामा केही विवादका कारणले उपभोक्ता समिति वडाबाट सिफारिस गर्ने काम केही ढिला भएको छ। हामीले गाउँका कार्यपालिका र हाम्रो गाउँपालिकामा कुनै पनि कर्मचारीहरूबाट त्यस्ता ढिला सुस्ती भएको छैन र वडाबाट आउने क्रम र उपभोक्ता समिति निर्माण गर्ने कुरैमै केही ढिला भएकाले उपभोक्ता समिति बनेकाहरू र वडामा बनिसकेका कुराहरू र सम्झौता गर्न आएका योजनाहरू हामीले यहाँबाट भट्टाभट सम्झौता गरिरहेका छौँ र केही उपभोक्ता समितिले चाहिँ योजना नै सकिसकेर उहाँहरू पेस्की फर्सेल लिन पनि आइसक्नु भएको छ। त्यहाँलाई मैले सम्पन्न भएका योजनाहरू चाहिँ 25% चाहिँ यो आर्थिक वर्षमा योजनाहरू सम्पन्न भइसकेका छन् र 75% अझै हुने क्रममा छन् भन्ने कुरा यहाँलाई जानकारी गराएँ।
हजुर, अब यो 75% भित्रमा कति सम्झौता भइसके र कति सम्झौता हुन बाँकी छन्?
75%मा मैले भनिसकेँ, काम सम्पन्न भएका 50% भन्दा माथि चाहिँ हामीले सम्झौता गरिसकेका छौँ। अझै पनि 50% चाहिँ सम्झौता गर्न बाँकी क्रममा छन्। सम्झौता हुने क्रम अलि ढिला भइरहेको छ। वडा वडामा हामीले यो पौष मसान्तसम्म हामीले गाउँ कार्यपालिकाले निर्णय गरेर वडामा पठाइसकेका छौँ र हामी अहिले धेरैवटा, हामी 8-10 वटा योजनाहरू दिनमा 10वटा 15वटा योजनाहरू सम्झौता भइरहेका छन् र चाँडै हुने कुरामा हामी विश्वस्त छौँ र यो पौष मसान्तसम्ममा हामीले वडामा जानकारी गराइसकेको र गाउँ कार्यपालिकाले बैठकको निर्णय समेत गरिसकेकाले चाँडै योजनाहरू सम्झौता हुने चरणमा छन्।
हजुर, यो योजना सम्झौता हुने सञ्चालन हुने चाहिँ विगतको परिपाटी नै दोहोरिएको छ कि अलिकति नयाँ केही गर्नुभएको छ?
त्यस्तै विगतकै परिपाटी चाहिँ छैन। योजना सम्झौता हुने क्रममा अलि सहजतापूर्वक हामीले सबै प्राविधिकहरूले चाहिँ हामीलाई जुन जुन योजनाहरूमा हामीले गाउँसभाबाट गरेका बजेटहरू विनियोजन भएका छन् उहाँहरूले गएर स्थलगत गएर इस्टिमेटको काम सबै सम्पन्न भइसकेको छ। फकत केवल वडाबाट आउने काम मात्रै बाँकी छ र विगतको भन्दा केही फरक ढङ्गले हामीले उपभोक्ता समिति आएपछि इस्टिमेट गर्ने कुराहरू अनि त्यसपछि योजना हेर्न जाने कुराहरू थिए। अहिले हामीले गाउँसभाबाट विनियोजन गरेका बजेटहरू कुन कुन वडामा के के छन् भन्ने कुरा प्राविधिकहरूलाई हामीले एक कपी एउटा किताब दिएका छौँ र उहाँहरू त्यो किताब हेरेर वडा वडामा गएर चाहिँ योजनाहरू को मतलब इस्टिमेट गरिसक्नु भएको छ र अब चाहिँ विगतको भन्दा केही परिवर्तन गरेका छौँ र हामी आउने बेलामा उपभोक्ता समितिलाई कुनै मानेमा अड्काउँदैनौँ र चाँडै उहाँहरूको इस्टिमेट तयारी भइसकेको कारणले सम्झौतामा कुनै ढिलासुस्ती छैन र केही विगतको भन्दा परिवर्तन गरेर उपभोक्ता समितिलाई सहज हुने खालका कामहरू हामीले गरेको कुरा यो सोलु एफएम मार्फत जानकारी गराउन चाहन्छु।
हजुर, अलिकति जनतामुखी योजनाहरू सञ्चालन भएका छन् कि जनप्रतिनिधिमुखी योजनाहरू सञ्चालन भएका छन्?
यो चाहिँ यहाँलाई यहाँ नि आएर तपाईँले बुझ्दा पनि हुन्छ, यो जनतासँग जनप्रतिनिधिको आवाज भन्ने कार्यक्रम छ। हामी जनप्रतिनिधिले बोलेका कुराहरूभन्दा फरक जनताबाट आएका नै कुराहरूलाई विशेष रूपमा हामीले वडा वडामा योजनाहरू छनौट गर्दा पनि आफै कति ठाउँ पुगेका छौँ। वडा अध्यक्षहरू पुग्नु भएको छ, वडा सदस्यहरू पुग्नु भएको छ। हामी जनप्रतिनिधि भन्दा पनि वडाबाट आएका जनताले के कुराको आवश्यकता महसुस गरेको छ त्यही योजनाहरूमा बजेट विनियोजन गर्ने कुराको प्रथा यो रावाबेसी गाउँपालिकामा भएको कुरा यहाँलाई यथार्थ जानकारी गराउन चाहन्छु।
हजुर अध्यक्षज्यू, अब यसरी हामी चालु आर्थिक वर्षको मध्य त्यस्तै गरी जो निर्वाचन सम्पन्न भयो, हामीले चाहिँ दुईटा आर्थिक वर्ष पनि सम्पन्न गरेका छौँ र यो तेस्रो वर्षको मध्यन्तरमा भइरहँदाखेरि तपाईँहरूले हिजो घोषणापत्रमा उल्लेख गरेका कुराहरू, जति गाउँपालिकामा निर्वाचित भएपछि यो यो कामहरू गर्छौँ भनेर भन्नुभएको कुराहरू, प्रतिबद्धता जुन व्यक्त गर्नुभएको थियो त्यो अनुसार लगभग कति प्रतिशत चाहिँ हामी लक्ष्यमा पुरा भयौँ भन्ने तपाईँहरूले आँकडा निकाल्नु भएको छ?
मलाई लाग्छ अब धेरैवटा कुराहरू जनतासँग बोलिएको थिएन, सीमित गर्ने खालका काम मात्रै मैले घोषणापत्रमा उल्लेख गरेको थिएँ र जनतासँग त्यही खालको बाचा गरेको थिएँ। यहाँलाई सर्वप्रथम मैले घोषणापत्रमा उल्लेख गरेका काम र घोषणापत्रमा गरेका भन्दा बाहेकका कामहरू यहाँलाई यथार्थ सुनाउन चाहन्छु। सर्वप्रथम यो रावाबेसी गाउँपालिका मैले अघि पनि तपाईँलाई जानकारी गराएँ, मैले हिमाल एफएममा पटक पटक जानकारी गराएको छु र सोलु एफएममा चाहिँ मेरो पहिलोचोटि नै हो जस्तो लाग्छ। 2074 साल असारको 18 गते हामी निर्वाचित भयौँ र हामीले शपथ खायौँ। शपथ खाएपछि हामीले पहिलो बैठकमा असारको 25 गते नै हामीले रावाबेसी गाउँपालिकाको नाम र केन्द्र परिवर्तन लामीडाँडा गाउँपालिका खार्पा केन्द्रबाट चाहिँ रावाबेसी गाउँपालिका र हरमटार केन्द्र बनाउन पहिलो बैठकले हामी सफल भयौँ। त्यसपछि हामीले त्यहाँका बाटाघाटा, यो पूर्वाधारतर्फ बाटाघाटा, यो बिजुले लेखर्क दुबेको लैसलहर्क भन्ने बाटाहरू बर्खायाममा कुनै पनि गाडीहरू आवाजात नगर्ने, हिउँदयाममा मात्रै गर्ने कुरालाई हामीले मुख्य गरी हेऱ्यौँ र यो रावा खोलामा पक्की पुल बनाउने हाम्रो पहिले ठेक्का लागेको, धेरै वर्ष अगाडि ठेक्कादार हिँडिसकेका कारणले त्यो पक्की बनाउने पुल बनाउने कुरामा हामी लाग्यौँ र त अहिले 12 महिना हामीले ऐसलहर्कसम्म यो गाडीहरू यातायातको सञ्चालन गर्ने कुरामा हामीले एउटा घोषणापत्रमा बोले अनुरूप र गाउँपालिकाको नाम र केन्द्र थियो र 12 महिना गाडी चलाउने हामीले बोलेका थियौँ। त्यसलाई हामीले सार्थक बनाएका छौँ र त्यसलाई सम्पन्न गरेका छौँ। अनि यहाँलाई हरेक वडामा एक एकवटा गौरवका योजना भनेर हामीले नामाकरण गाउँसभाबाट गरेका छौँ र गाउँसभामा बजेटहरू विनियोजन गरेका छौँ र एक एक वडाको एउटा एउटा गौरवको योजना विशेष गरी सडकतर्फै नै धेरैवटा वडामा बजेटहरू लगानी गरेका छौँ र त्यो पनि सम्पन्न गरिसकेका छौँ। हामीले केही विद्यालयहरू शिक्षातर्फ चाहिँ त्यहाँका आन्तरिक कलह, त्यहाँको सम्बन्धित सरोकारवालाहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, विद्यालयका प्रहरीहरू, स्रोत व्यक्तिहरू लगायतका हामी गाउँपालिका जनप्रतिनिधिहरू, वडा अध्यक्षहरू सहितको एउटा टिम अनुगमन गऱ्यौँ र हाम्रो रावाबेसी गाउँपालिकामा सामुदायिक विद्यालयहरूको 28वटा विद्यालयको अनुगमन गर्ने काम पनि सक्यौँ। त्यस विद्यालयमा भएका समस्याहरू के के छन्, समाधान गर्ने उपायहरू के छन्, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष प्रहरको बिचमा केही त्यस्तो नराम्रो दूरीहरू छन् कि, अनि विद्यालयमा परेका भौतिक लगायतका केही आवश्यकताहरूको कुरा पनि हामीले पहिचान गऱ्यौँ र हामीले हरेक माविदेखि 7वटा मावि र जम्मा 28वटा हाम्रा सामुदायिक विद्यालयहरूमा चाहिँ हामीले मावि र आधारभूत विद्यालयमा यी हाजरी जडान गर्ने काम गऱ्यौँ। अहिले भर्खरै हामीले हिजै मात्रै पनि माविहरूमा चाहिँ र केही आधारभूत विद्यालयमा इन्टरनेटको जडान गर्ने काम पनि हामीले सकिसकेका छौँ। र विद्यालयमा 1 देखि 5 सम्मका विद्यार्थीहरूलाई दिवा खाजा हामीले सञ्चालन गरेका छौँ। त्यो बाल विकासका र 1 देखि 5 सम्मका बालबालिकाहरू जम्मा 1614 जना बालबालिकाहरूलाई दिउँसोको खाजा, किन हामी विद्यालय अनुगमनमा जाँदाखेरि त्यहाँका विद्यार्थीहरू अधिकांश रूपमा चाहिँ 1 बजेभन्दा पछाडि विद्यालय नबस्ने, उहाँहरूले त्यो खालको हामीले अनुगमनमा फेला पार्यौँ। त्यसपछि हामीले खाजाको व्यवस्था गऱ्यौँ र यो वर्षदेखि हामीले 1614 जना विद्यार्थीहरूलाई खाजाको व्यवस्था गरिदिएपछि विद्यार्थीको नियमितता बढेको छ। अनि हरेक विद्यालयमा सरकारी विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या अधिकांश रूपमा हुने र के अरे प्राइभेट विद्यालयमा हुने र सरकारी विद्यालयमा नहुने कुरालाई मध्यनजर गर्दै हामीले यी सामुदायिक विद्यालयहरूमा चाहिँ विषयगत शिक्षकहरूलाई तालिमको व्यवस्था समेत गरेका छौँ। त्यहाँ विशेष गरी हामी अङ्ग्रेजी, गणित, विज्ञान जस्ता विषयहरूको विषयगत तालिम सम्पन्न गरिसकेका छौँ। सबै विद्यालयका शिक्षक शिक्षिकाहरूलाई चाहिँ एक विद्यालय एक शिक्षकलाई कम्प्युटर तालिम पनि दिइसकेका छौँ। कम्प्युटर नभएका विद्यालयहरूमा हामीले एक एकवटा कम्प्युटर दिने एउटा वचनबद्धता गरिसकेका छौँ। केही विद्यालयमा वितरण पनि गरिसक्यौँ, केही विद्यालयमा खरिद गरेर दिने प्रक्रियामा छौँ। उचित खानेपानीको व्यवस्थाका लागि समेत हामी लागेका छौँ र सबै विद्यालयहरूमा हिलटेकको एउटा कम्तीमा 1000 लिटरको हिलटेक दिने भनेर हामीले बजेट पनि विनियोजन गरिसकेका छौँ र हामी त्यो हिलटेक पनि वितरण गर्दैछौँ। र विविध खालका शिक्षातर्फ धेरै परिवर्तनहरू भएका छन्। कृषितर्फ त्यस्तै अनगिन्ती परिवर्तनहरू भएका छन्। हामीले आफ्नो घोषणापत्रमा बोले भन्दा फरक धेरैवटा रावाबेसी गाउँपालिकामा उल्लेखनीय रूपमा विकास निर्माणका काम भएको कुरा यहाँलाई यो सोलु एफएम मार्फत म जानकारी गराउन चाहन्छु।
हजुर, तपाईँहरूले यसरी काम गरिरहँदाखेरि जनताहरू कतिको सन्तुष्ट हुनुहुन्छ? तपाईँहरूले आफैले चाहिँ जनता कतिको सन्तुष्ट भएको पाउनुहुन्छ?
अब केही जनताहरूले सोच्नु भएको थियो हामी निर्वाचित भएपछि एक हप्तापछि नै जनप्रतिनिधि आएपछि धेरैवटा विकास निर्माणका कामहरू हुन्छन् र केही परिवर्तन भइ नै हाल्छ भनेर चाहिँ तत्कालै परिवर्तन हुन्छ भनेर जनताले सोचेको थिए भने त्यो गर्न नसकिने कुरा थिएन। तर तत्काल जादुको छडी जस्तो एकै हप्तामा यी सबै कार्यक्रमहरू आफ्ना घोषणापत्रमा बोले अनुरूप र जनतालाई गरेका बाचा अनुरूप हामी गर्न नसकिने थियो। तथापि पनि हामी क्रमिक रूपमा हाम्रो घोषणापत्रमा र जनतासँग बोलेका बाचाभन्दा फरक हाम्रो कार्यकाल रहेसम्म हामी केही न केही अन्य स्थानीय तहभन्दा यो गाउँपालिका र हामी जनतासँग बोलेका कुराभन्दा फरक हामी धेरै काम गर्ने कुरामा छौँ र भन्ने कुरा हामीलाई लागेको छ। र पक्कै पनि जनताहरू त्यो कुरामा विश्वस्त छन् र उहाँहरूले पक्कै पनि अहिले क्रमिक रूपमा हाम्रो विकास भएको छ भन्ने अनुभूति गर्नुभएको छ र जनताहरू त्यति असन्तुष्टि भएको कुरा अपवादमा एक दुईजनालाई कसैलाई नपुग्नु स्वाभाविक रूपमा छ। व्यक्तिगत रूपमा हामीले गर्न सकेका छैनौँ, संस्थागत वडागत रूपमा हामी सामूहिक योजनाहरू छनौट गरेर गरेका छौँ। यो कुरामा जनताहरू पक्कै पनि खुसी हुनुहुन्छ भन्ने मलाई लाग्छ।
तर त्यहाँ सबै जनताहरू अघि यहाँले पनि भन्नुभयो सबै खुसी चाहिँ छैनन्, केही असन्तुष्ट व्यक्तिहरू पनि हुनुहुन्छ भनेर भन्नुभयो। हामीलाई पनि त्यो गुनासोहरू केही केही आउने गर्दछ। अलिकति जनप्रतिनिधिहरूले जनताको हितमा काम गर्न सकेनन्, जनप्रतिनिधि अलिकति सचेत हुन आवश्यक छ, विकास निर्माणका योजनाहरू जति सञ्चालन हुन्छन् अनुगमन अलिकति प्रभावकारी छैन भन्ने कुराहरू गर्छन् नि।
त्यस्तो खालको कुराहरू हुन सक्छ। विगतमा हामीले अनुगमनलाई केही सम्म हामीले अलिकति ढिला सुस्ती र केही अलिक खुकुलोपन गरेकै हो जस्तो लाग्छ मलाई। र योजनाहरू सञ्चालन गर्ने क्रममा पनि अनुगमनलाई अलिक कम भएको हो कि भन्ने मैले ठहर गरेको छु। अनुगमनको पाटो मसँग पनि जोडिएको र मेरो उपाध्यक्ष चाहिँ यो अनुगमनको प्रमुख भएका नाताले हामीले पक्कै पनि उपाध्यक्ष र वडा अध्यक्षहरूलाई वडामा पनि 5 जनाको एउटा बढी छ, उहाँले अनुगमन गर्न जरुरी छ र उहाँलाई निर्देशन गरिसकेका छौँ। वडाबाट पनि हुने कुराहरूलाई विगतको भन्दा केही यो वर्ष परिवर्तन हुन्छ र मेरो गाउँ पालिकाको उपाध्यक्षबाट जुन एउटा उहाँको संयोजकत्वमा एउटा अनुगमन समिति छ, त्यसले पनि विगतको भन्दा यो वर्ष अनुगमनलाई तीव्रता दिनेछ र योजनाहरूमा कुनै पनि ढिला सुस्ती र ठग्याइ गरेर कम मूल्याङ्कनभन्दा कम काम गरेर उपभोक्तालाई त्यसरी पैसा किफायती गर्ने कुरा हामीबाट हुने छैन र यसको अनुगमनलाई विशेष रूपमा तीव्रता दिन्छौँ र विगतमा केही कमी कमजोरी भएमा जनताहरूले त्यस्तो खालको औँल्याउनु भयो भने हामी सचेत भएर अगाडि बढ्ने कुरामा यहाँलाई जानकारी गराउन चाहन्छु।
आदरणीय श्रोता, हामीसँग यति बेला रावाबेसी गाउँपालिका खोटाङका अध्यक्ष लिलानाथ निरौला हुनुहुन्छ। जनतासँग जनप्रतिनिधि कार्यक्रममा तपाईँले पनि उहाँलाई प्रश्न राख्न सक्नुहुनेछ। 9815723956मा टेलिफोन गरेर तपाईँले सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। 9815723956मा यदि तपाईँको गाउँपालिकामा भइरहेको विकास निर्माणप्रति तपाईँलाई चित्त बुझेको छैन, केही भन्न मन लागेको छ भन्न सक्नुहुनेछ। अध्यक्षज्यू, अब यहाँले भन्नुभयो अलिकति अनुगमन चाहिँ केही कमजोरी भएको नै हो, अलिकति फितलो गरेकै हो भनेर भन्नुभयो। अनुगमन अलिकति चुस्त नहुँदाखेरि, प्रभावकारी अनुगमन नहुँदाखेरि थोरै भ्रष्टाचार पनि बढ्छ भनेर भन्छन् नि।
त्यस्तो खालको यहाँ चाहिँ हाम्रो अनुगमनलाई हामीले लुज गरेर भ्रष्टाचार बढेको कुरा छैन र यो गाउँपालिकामा त्यति भ्रष्टाचार कुनै उपभोक्ता समिति र कुनै योजनाहरूमा त्यस्तो भ्रष्टाचार गरेको छैन भन्ने हामीलाई अनुमान छ र कसैले प्रमाणसहित मेरा उपभोक्ता समिति र मेरा जनप्रतिनिधि भ्रष्टाचार गरे भन्ने मसँग मेरो टेबलमा आउँछ भने त्यस्ता उपभोक्ता समिति र त्यस्ता जनप्रतिनिधिलाई कारवाही गर्ने कुरामा कुनै पनि मानेमा म पछि छैन। विगतमा पनि एउटा रावाबेसी गाउँपालिकाको भवन बनाउने क्रममा एउटा कुनै ठेकदारले कमी कमजोरी गर्दाखेरि त्यहाँका इँटाहरू, ढुङ्गाहरू भएका प्लास्टरहरू गरेका सोलिङहरू समेत मैले उक्काउने काम गरेको छु। मैले त्यहाँका धेरै जनप्रतिनिधिहरू राखेर, धेरै त्यहाँका जनताहरू राखेर, पुलिस प्रशासन समेत राखेर त्यहाँको नराम्रो कामलाई मैले उजागर गर्ने गरेको छु। कुनै पनि उपभोक्ता समितिले त्यस्तो खालको काम ठग्याइ गर्ने अनि कमिसन खाने जस्ता कुराहरू भए भने त्यसको म कारवाहीका त्यो उपभोक्ता समिति र जनप्रतिनिधिलाई कारवाही गर्नेछु र त्यस्ता खालका गुनासाहरू कुनै जनताबाट आउँछ भने मेरो टेबलमा आओस्, प्रमाणित हिसाबमा आओस्, म त्यस्तो उपभोक्ता समिति र जनप्रतिनिधिलाई कारवाही गर्ने कुरामा कुनै पनि एक इन्च पछि नहट्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
हजुर, अरूलाई त कारवाही गर्नुहुने भयो, तपाईँ आफूमा पनि त्यस्तो भयो भने कारवाही भोग्न तयार हुनुहुन्छ?
म आफू मैले पनि मेरा वडा अध्यक्ष, मेरा कार्यपालिका सदस्य, मेरा जनप्रतिनिधिबाट कमी कमजोरी भयो भने म कारवाही गर्छु र मैले पनि त्यस्ता खालका अनियमित खालका प्रमाणसहितका काहीँ कसैबाट योजना वितरण गर्दा, कसैलाई केही जागिरी लगाइँदा, कुनै 2 रुपियाँ खाएको कुनै जनताले भेटेमा, प्रमाण भएमा त्यसको सजायको भागी म आफू समेत हुने कुरा यो जनतासँग जनप्रतिनिधिको जुन प्रत्यक्ष रूपमा आज सोलु एफएमबाट सम्पूर्ण रावाबेसी गाउँपालिका लगायत अन्य जनप्रतिनिधिहरूले यो कुरा सुनिरहनु भएको छ, त्यसको म आफू त्यसको सजायको भागी हुन समेत तयार भएको कुरा यो रेडियो मार्फत जानकारी गराउन
हजुर अध्यक्षज्यू, हामीले यो निर्वाचन सकेर आउँदै गर्दाखेरि हामी विभिन्न क्षेत्रबाट निर्वाचित बनेर जनप्रतिनिधिहरू आएका छौँ, वडा तहदेखि गाउँपालिका, त्यस्तै गरी प्रदेश र सङ्घीय सरकार, यो तीन तहको सरकार, त्यो पनि स्थानीय सरकार बिचमै पनि कति चाहिँ विवादहरू देखिने, त्यस पछाडिबाट प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार र स्थानीय सरकार बिच अलिकति समन्वय अभाव जस्तो देखिन्छ नि।
चाहन्छु। त्यस्तो खालको रावाबेसी गाउँपालिकामा त्यो खालको प्रवृत्ति तपाईँले सुन्नु पनि हुन्न र देख्न पनि पाउनुहुन्न जस्तो लाग्छ मलाई। हामीलाई कहिलेकाहीँ चाहिँ यस्तो भइरहेको छ, कुनै पनि स्थानीय तह, कुनै पनि एउटा 753वटा स्थानीय तहमा कुनै पनि एउटा स्थानीय तहले त्यस्तो खालको बिगार गर्यो भने चाहिँ पक्कै पनि स्थानीय जनताहरूले यो खालको बिगार गर्छन् र यो खालको भ्रष्टाचार गर्छन्, यो खालको अनियमितता गर्छन् भनेर टिक्का टिप्पणी आउने गर्छ। तर एउटा स्थानीय तहले कुनै पनि, कुनै गाउँपालिका होस्, कुनै नगरपालिका होस्, कुनै प्रदेश होस्, सङ्घले होस्, त्यस्तो खालको बिगार गर्दैमा त्यही गाउँपालिकाको त्यही नगरपालिकाको मात्रै काम नाम लिनुपर्ने, सबै स्थानीय तहहरू यसै हिसाबमा हेर्ने कुरा चाहिँ हेर्ने नजर चाहिँ अलिकति फरक जस्तो लाग्छ। यसलाई पनि वर्गीकृत गरेर गर्ने काम गर्ने कुनै एउटा स्थानीय तहले खराब गर्छ, सबै स्थानीय तहलाई मुछ्नु अलि नराम्रो हो कि भन्ने मेरो ठहर छ। र यस्तो यो गाउँपालिकामा त्यस्ता खालका घटनाहरू घट्ने प्रवृत्ति छैनन् र त्यस्तो खालको ठगाई स्थानीय तहले गरेका कामहरूमा टिक्का टिप्पणी हुन्छन्, तर त्यति खालको भ्रष्टाचारै गरेको कुरा चाहिँ यहाँ छैन र स्थानीय सरकारले कुनैले खराब गरेको होला, तर सबैलाई एउटै मालामा मुछ्नु भनेको चाहिँ अलि खराब हो कि भन्ने मलाई लाग्छ।
भनेपछि रावाबेसी गाउँपालिकाले सबैसँग समन्वय गरेर सबैलाई एउटै नजरले हेरेर काम गरिरहेको छ।
यहाँलाई यो हजुर रावाबेसी गाउँपालिकामा यहाँका सम्पूर्ण हाम्रो प्रतिपक्ष दलका जो नेता कार्यकर्ताहरू हुनुहुन्छ, मेरा काममा कुनै असन्तुष्टि भयो भने उहाँहरूले पटक पटक आएर यसको रखवारी गर्न जरुरी छ। मैले बारम्बार विभिन्न सभा समारोहमा पनि भनेको छु, कोही दुधले नुहाएको हुँदैन, कमी कमजोरी हुन्छ, काम गर्ने सिलसिलामा केही कमी कमजोरी हुन्छ, तर तपाईँहरूले सहजतापूर्वक आएर चाहिँ मेरा प्रतिपक्षीहरूले पनि मेरा कामलाई केही कन्जुस्याइँ गर्नु छ, मैले केही परिवर्तन गर्नुपर्ने छ र उहाँ मैले केही अरूलाई नसोधिकन काम गरेँ भने त्यसको रखवारी गर्न जरुरी छ। म सचेत हुने मौका पाउँछु। यहाँहरूले सम्पूर्ण त्यस्ता कोही व्यक्तिहरू हुनुहुन्छ भने आउनुहोस् भनेर मैले बारम्बार विभिन्न सभा समारोहमा मेरो सार्वजनिक सुनाइमा अनि गाउँसभामा समेत उल्लेख गरेका हुनाले त्यस्ता खालका कमी कमजोरी जानी जानी भएका छैनन्। अजानमा भएका रहेछन् भने पनि म यसलाई सच्याउने मलाई मौका दिनुपर्छ, सच्याउन पाउनुपर्छ भनेर मैले भनेको छु। र यहाँका पक्कै पनि सर्वदलीय सर्वपक्षीय रूपमा त्यस्तो खालको उहाँहरूले आलोचना केही पनि गर्नुहुन्न भन्ने मलाई विश्वास छ र त्यो हिसाबको काम नगरेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
हजुर, अब यहाँले अघि शिक्षामा धेरै काम गरेको कुरा पनि सुनाउनु भयो, सबभन्दा बिग्रिएको सामुदायिक विद्यालयकै भनेर पनि भन्ने गरिन्छ। अब सोचे जस्तै तरिकाले शिक्षामा सुधार हुँदैछ भनेर भन्नुभयो। स्वास्थ्यको क्षेत्रमा चाहिँ गाउँपालिकाले गरेको कामहरू के के हुन्, भएको परिवर्तन कस्तो हो?
स्वास्थ्य क्षेत्रमा पनि मैले धेरैवटा कामहरू गरेको छु, तर यो कर्मचारी समायोजनले गर्दा रावाबेसी गाउँपालिका मात्रै होइन होला, यो नेपाल अधिराज्यभरि नै सबै स्थानीय तहमा यही खालका कर्मचारीको अभावहरू भएको हुनुपर्छ। स्वास्थ्य क्षेत्रमा चाहिँ यहाँका अयबयचहरू चाहिँ अन्यत्र सरुवा भएर आफ्नो घर पाएक जाने कुराले यो रावाबेसी गाउँपालिका त्यसको शिकार भएको छ। तथापि पनि हामीले अहिले पहिलो चरणमा चाहिँ त्यो 24 घन्टे अनमीका लागि 4 जनाको दरबन्दी हामीले अस्ति विगत आज एक हप्ता भयो खोलिसकेका छौँ र हामी चाँडै यसको परीक्षा लिएर यहाँका गर्भवती महिला, वृद्ध अनि बालबालिकाहरूलाई स्वास्थ्य स्थिति उहाँहरूको कस्तो छ भनेर चेक गर्ने कुरा र स्वास्थ्य संस्थामा राख्ने कुरामा हामी छौँ। र यो एउटा बर्थिङ सेन्टर भनेर हामीले 4वटा बर्थिङ सेन्टर रावाबेसी गाउँपालिकाको वार्ड नम्बर 1, वार्ड नम्बर 6, वडा नम्बर 2 र वडा नम्बर 3 मा बर्थिङ सेन्टर सञ्चालन भइरहेको छ। यहाँ चाहिँ अनमीहरू नभएका कारणले हामीले 24 घन्टे अनमी 4 जनाको हामीले विज्ञापन गरेका छौँ र अन्य दुईवटा वडा, वडा नम्बर 5 र वडा नम्बर 4 दुबेकोल र डुम्रेमा पनि बर्थिङ सेन्टर सञ्चालन भइरहेको हुने चरणमा छ र हामीले सामग्रीहरू किनिसकेका छौँ। अब स्वास्थ्यमा चाहिँ धेरैवटा परिवर्तनहरू भइरहेका छन्। हामीले चाहिँ बेला बेलामा उहाँहरूको तालिम गोष्ठी, स्वास्थ्य स्वयंसेविकालाई मासिक रूपमा हामीले भत्ताको पनि व्यवस्था गरेका छौँ। स्वास्थ्य संस्थाका प्रमुख तथा प्रतिनिधिहरूलाई पनि हामी तालिम गर्ने गरेका छौँ र स्वास्थ्य संस्था नभएका वडाहरू जहाँ छन् त्यहाँ भवनको व्यवस्था गर्ने काम केही गाउँपालिकाले गरेको छ र केही अन्य सङ्घ संस्थाहरूसँग पनि मागेर भवनको व्यवस्था गर्ने काम गरेका छौँ। र स्वास्थ्य संस्थामा पनि धेरैवटा कुरा परिवर्तन भएका छन् र यो कर्मचारी समायोजनका कारण केही अहिले स्वास्थ्यमा कर्मचारीहरू अभाव भएको छ। कर्मचारी मात्रै होइन, स्वास्थ्य संस्था मात्रै होइन, वडा कार्यालयका वडा सचिवहरू पनि अहिले सचिवविहीन अवस्थामा रावाबेसी गाउँपालिका छ। दुईवटा सचिवले मात्रै 6वटा वडामा धान्नु परेको परिस्थिति भएको कुरा यहाँलाई यो कर्मचारी समायोजनले पुर्याएको बाधाको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र स्वास्थ्य क्षेत्रमा पनि धेरैवटा परिवर्तन हुँदैछन् र हामीले पटक पटक यहाँ शिविर सञ्चालन गरेका छौँ। हामीले मुक्त गाउँपालिका घोषणा गर्नका लागि सबै वृद्ध विधवाहरूलाई चाहिँ हामीले दाँत नभएका वृद्ध विधवाहरूलाई दाँत लगाउने एउटा प्रदेश सरकार मार्फत वडा नम्बर 1 मा हामीले शिविर सञ्चालन गरेका छौँ। अनि आङ खस्ने महिलाहरूलाई पनि पहिचान गरेर कसैलाई रिङ राख्नुपर्ने, कसैलाई बाहिर अपरेसनमा लानुपर्ने कुराहरू पनि गरेका छौँ। हामीले भर्खरै यो वर्ष चाहिँ आँखा शिविर राख्ने कुरामा तयारी भइरहेको छ। हिजो पनि एउटा संस्थासँग कुरा भएको छ। विभिन्न खालका शिविरहरू एउटा पछि सञ्चालन गरिरहेका छौँ र स्वास्थ्य संस्था पनि यो स्वास्थ्य सम्बन्धी पनि उल्लेखनीय काम रावाबेसी गाउँपालिकामा भएको कुरा यहाँलाई जानकारी गराउँ।
हजुर, हामीले यसरी कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि प्रभावकारी अर्थात् गुणस्तरीय कतिको भयो भन्ने कुरा चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्ने गर्नु भएको छ कि छैन आफैले?
हामीले वर्षमा एकचोटि यसको सार्वजनिक सुनाइ हामी वर्षमा दुईचोटि गर्छौँ र मूल्याङ्कन पनि एकचोटि हामी गर्छौँ। वार्षिक रूपमा गत वर्ष गरेका कामहरूको समीक्षा गर्छौँ र आगामी वर्ष अब कसरी अगाडि बढ्ने भन्ने खुला कुराको पनि हाम्रा जनतासँग, जनप्रतिनिधिसँग, हाम्रा कर्मचारीहरूसँग त्यो खालको हामी सधैँ कोअर्डिनेसन गरिरहेका छौँ र विगतमा गरेका कामहरू के के बिग्रिए, अब कसरी सच्चिएर अगाडि जाने, कुन कुन कुराहरू राम्रा भए भनेर समीक्षाको पाटो हामीले गाउँपालिकामा निरन्तरता दिएका छौँ र सधैँभरि गर्ने एउटा प्रतिबद्धता पनि यहाँलाई जानकारी गराउन।
हजुर, त्यसो हुँदाखेरि स्वास्थ्य क्षेत्रमा के तपाईँहरू सन्तुष्ट हुनुहुन्छ तपाईँहरू आफूले गरेको कामप्रति?
गरेका कामप्रति त सन्तुष्टि छौँ, तर अब विगतमा धेरै बिग्रिएको अवस्था, स्वास्थ्य क्षेत्रमा बिग्रिएको, शिक्षातर्फ बिग्रिएको यो अवस्थालाई चाहिँ क्रमिक रूपमा विगतको हेरी अहिले केही सुधार भएको छ र सबै पूर्ण रूपमा सन्तुष्टि छन् भन्ने कुरा चाहिँ म पनि ढुक्क छुइनँ। किनभने सबै कुराले उहाँहरूले सोचे जस्तो हामीले सोचेका थियौँ। वृद्ध विधवाहरूलाई चाहिँ घर घरमा हामी उहाँहरूका स्वास्थ्य चेक गर्नेछौँ, घर घरमा विभिन्न कुराहरूको हामीले अन्य स्थानीय तहहरूमा विभिन्न स्वास्थ्य क्षेत्रमा गरिएका कामहरू, गर्भवती महिलालाई घरैमा गएर चेक गर्ने, वृद्ध विधवालाई घरैमा गएर चेक गर्ने कुराहरू हाम्रो अहिले स्वास्थ्यकर्मी कम भएका कारणले गर्दाखेरि हामीले त्यो खालको सेवा दिन सकेका छैनौँ। तर हामी महिनामा एकचोटि गाउँ गाउँसम्म गएर एउटा शिविर सञ्चालन गर्ने गरेका छौँ। त्यहीँ हामी गएर भत्ता बाँड्छौँ, त्यहीँ गएर कृषिका हामी आवश्यकीय बिउ बिजनहरू पनि त्यही ठाउँमा गएर गर्छौँ। अनि केही त्यस्ता खालका उहाँहरूका जिज्ञासा गुनासाहरू भए त्यो कुरा पनि शिविर मार्फत सञ्चालन गर्ने गरेका छौँ र हामीले दैनिक रूपमा सेवा दिन केही कर्मचारी अभावका कारणले अहिले सकेका छौँ र आगामी दिनमा कर्मचारी मजबुत भएपछि हामी त्यो सेवा दिने कुरामा निरन्तरता दिने पनि जनतासँग एउटा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हजुर, अब एउटा चाहिँ जनताहरूले अलिकति गुनासो गर्ने गरेको, हिजो चाहिँ बालबालिका लक्षित कार्यक्रम हुन्थ्यो, त्यस्तै गरी अपाङ्गता लक्षित कार्यक्रम हुन्थ्यो, वृद्ध वृद्ध लक्षित कार्यक्रमहरू हुन्थ्यो, महिला लक्षित कार्यक्रमहरू धेरै हुन्थ्यो, तर जनप्रतिनिधि आएपछि त यी कार्यक्रमहरू अलिकति चाहिँ ओझेलमा पर्दै गएको कि भनेर भन्छन् नि।
अब त्यो खालको चाहिँ यो गाउँपालिकामा छैन। बालबालिका क्षेत्रमा पनि उल्लेखनीय काम गरेको छ। अपाङ्गता क्षेत्रमा पनि हामीले एउटा रावाबेसी गाउँपालिकाको सबै वडामा अपाङ्गहरूको पहिचान गरी 4 तहका अपाङ्गहरूको परिचय पत्र हामीले वितरण गरिसकेका छौँ। केही अर्कैले दिशा पिसाब गराउनु पर्ने, अर्कैले खुवाइदिनु पर्ने मान्छेहरूलाई रातो कार्ड वितरण गरेका छौँ। सामान्य रूपमा अपाङ्ग भएकालाई पनि हामीले हरियो कार्ड लगायत पहेँलो सेतो कार्डहरू, 4 तहका कार्डहरू वितरण गरेका छौँ। अपाङ्गको क्षेत्रमा उल्लेखनीय काम रावाबेसी गाउँपालिकाले गरेको छ। यदि कसैलाई त्यस्तो खालको उहाँ अपाङ्ग हुनुहुन्छ तर उहाँले अहिलेसम्म कुनै कारणले हाम्रो शिविर गएको बेलामा, हाम्रो गाउँपालिकाको टोली वडामा गएका बेलामा छुट्नु भएको छ भने पनि तपाईँ वडा मार्फत सम्पर्क गर्नुहोस्। हामी त्यो खालको फेरि अपाङ्गको पहिचान गरी हामी परिचय पत्र दिने कुरामा प्रतिबद्ध छौँ। वृद्ध विधवाका क्षेत्रमा पनि हामीले उल्लेखनीय कामहरू गरेका छौँ। वृद्ध विधवालाई सम्मान गर्ने कुरा गरेका छौँ।
हजुर,
हामीले दोसल्ला उडाएर उहाँहरूको सम्मान गरेका छौँ।
भनेपछि तपाईँहरूले हिजोको दिनमा जस्तै लक्षित कार्यक्रमहरूलाई निरन्तरता दिनुभएको छ। अध्यक्ष, यति बेला हामीसँग टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, तपाईँको जनता हुनुहुन्छ, को हुनुहुन्छ?
हामीले लक्षित कार्यक्रमलाई
हेलो,
हजुर नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्नुभयो?
म रावती 2 खार्पाबाट विवेक राई।
हजुर, विवेक राई खार्पाबाट।
हजुर हजुर।
हजुर, तपाईँको प्रश्न जिज्ञासा के छ?
मेरो प्रश्न अब मिडिया मार्फत हाम्रो पालिका अध्यक्ष लिलानाथ निरौला हुनुहुन्छ होइन, उहाँले विकासका प्रोत्साहनमा अब गरिराख्नु भएको अब कार्यहरूमा चाहिँ अब रावती गाउँपालिका 2 खार्पा वडा साबिक हाम्रो एक खार्पा एक रुङमा चाहिँ उहाँले गर्नुभएको कार्यहरू होइन अहिलेसम्म अलिकति के भइरहेको छ।
हजुर
हाम्रो रावती गाउँपालिका 2 खार्पा रुङमा चाहिँ एउटा यो खार्पा साबिक वडा एकमा हेर्ने भने एउटा भूगोलको हिसाबले अलिकति विकट ठाउँ भएको, भूगोलले एउटा ठगेको ठाउँ होइन। यस ठाउँमा चाहिँ अब हामी जनताहरूले चाहिँ पालिकासम्म जानका लागि एउटा सडकको राम्रोसँग पुनर्निर्माण भएको छैन, एउटा ट्र्याकसम्म ओपन गरिसक्नु भएको छैन होइन। अहिले उहाँको कार्यकाल लगभग आधीबाट बढी भइसकेको छ र पनि हाम्रो यस ठाउँबाट चाहिँ जुन नुनथलाबाट तल फेदीसम्म एउटा ट्र्याक ओपन गर्दै गरेको सडक ट्र्याक चाहिँ ओपन खुलिसकेको छैन। यो ट्र्याकको ओपन चाहिँ यसपालिसम्म हाम्रो अध्यक्षले खोलिसकिदिनुहुन्छ कि हुँदैन होइन। उहाँले यसपालि चाहिँ हाम्रो उहाँले भन्नुभएको छ बढी प्राथमिकता दिएर सरकारको साबिकलाई चाहिँ सडकलाई बढी प्राथमिकता दिएर उहाँले पठाइदिन्छु भन्नुभएको छ। यस प्रश्न चाहिँ उहाँलाई म राख्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई। हस्, धन्यवाद विवेकजीलाई। अध्यक्षज्यू, वडा नम्बर 2 बाट विवेक राईले प्रश्न गर्नुभएको छ, वडा कार्यालयलाई गाउँपालिका जोड्ने सडकको चाहिँ ट्र्याक समेत ओपन हुन सकेको छैन, यो चाहिँ कहिले हुन्छ? उहाँले जोड्छु भनेर त भन्नुभएको छ, आधा कार्यकाल बितिसक्यो, कहिलेतिर चाहिँ यो काम सुरु हुन्छ भनेर भन्नुभएको छ?
धन्यवाद छ विवेक राईलाई। मैले रावाबेसी गाउँपालिका वार्ड नम्बर 2बाट विवेक राईले जुन खालको मसँग प्रश्न गर्नुभएको छ, यो चाहिँ सबैवटा वडामा एक एकवटा विकटका भूगोलहरू छन्। वडा नम्बर 1मा दम्कु भन्ने ठाउँ त्यस्तै खालको अहिलेसम्म वडासम्म नजोडिएको ठाउँ छ। वडा नम्बर 2 रुबुङ भन्ने ठाउँमा पनि त्यही खालको ठाउँ छ र वडा नम्बर 3 लामी डाँडामा तिर्पा भन्ने ठाउँ त्यही खालको छ। वडा नम्बर 4मा भोर्ल्यानी भन्ने, वडा नम्बर 5मा बसेरी भन्ने र वडा नम्बर 6मा माथि पैया पोखरी भन्ने ठाउँ चाहिँ राईसिङ्गे भन्ने ठाउँ चाहिँ अलिक विकट भूगोलहरू छन्। विगतमा हामीले धेरैवटा ठाउँलाई, यी पछाडि परेका ठाउँलाई वडासम्म जोड्नका लागि बजेट विनियोजन गरेको छ। अहिले पनि हामीले 11 लाख रुपियाँ, विवेक भाइले सुन्न जरुरी छ, 11 लाख रुपियाँ गाउँपालिकाले विनियोजन गरेको छ र सम्भाव्य विकास कोषको पनि 10 लाख रुपियाँ म आफै त्यसको सदस्य भएका कारणले अहिले पनि 10 लाख रुपियाँ जम्मा 21 लाख रुपियाँ त्यस रुबुङ जोड्ने सडकलाई विनियोजन भएको छ। र हाम्रा कार्यकालमा हामी वडा सम्बन्ध गाउँपालिकासम्म सिधा सिधा यातायात जोड्नका लागि हामी अहोरात्र खटेका छौँ र बजेटमा कुनै पनि कन्जुसाइ नगरेको कुरा विवेक राई यो सोलु एफएममा जानकारी गराउन चाहन्छु।
भनेपछि कहिले काम चाहिँ कहिले सुरु हुन्छ? तत्कालै हुन्छ कि अर्को वर्ष हुन्छ कि?
उपभोक्ता समिति निर्माण भइसकेको छ। उपभोक्ता समितिलाई हामीले सम्झौता गराइसकेका छौँ। उहाँले चाँडोभन्दा चाँडो मिसिन ल्याएर हामीले खोल्ने दिन एक दिनदेखि हामी सडक निर्माण गर्छौँ भनेर उहाँले काम गर्न सुरुवात छ। तपाईँ मसँग गाउँपालिका अध्यक्षसँग होइन, त्यहाँका वडा अध्यक्षसँग होइन, अब उपभोक्ता समितिसँग तपाईँ चाँडो काम सम्पन्न गर्ने कुरामा तपाईँकै टोलमा बनेको साबिकको रावाबेसी गाउँपालिका खारपातको वडा नम्बर 1 रुबुङ, हाम्रो अहिले चाहिँ रावाबेसी गाउँपालिका वडा नम्बर 2 को 2 नम्बर वडाको रुबुङका उपभोक्तालाई भन्न जरुरी छ। यो उपभोक्ता समिति निर्माण भइसकेको छ र हामीले गाउँपालिकाबाट उहाँलाई सम्झौता गरेर स्थगित गरेर पठाइसकेका छौँ। चाँडोभन्दा चाँडो उपभोक्ता समितिलाई रखवाली गर्न जरुरी छ विवेकजी। यही उहाँले उपभोक्ता समितिले काम ढिलो गर्नुभएको भए हामीलाई त्यसको रिपोर्ट गर्नुहोस्, के कति कारणले उपभोक्ता समितिले काम ढिला गरिरहनु भएको छ। चाँडोभन्दा चाँडो तपाईँ वडा कार्यालयमा सम्पर्कित हुनुहुनेछ र गाउँपालिकामा पनि तपाईँको हाम्रो कार्यकाल 2.5 वर्षको बजेटदेखि अहिलेसम्म बजेट निरन्तरता रुबुङलाई छुट्याइरहेको छ। भूगोलले ठगेको कुनै पनि ठुला ठुला पहराहरू भइरहेको, धेरैवटा खोल्साहरू भइरहेका कारणले तपाईँलाई हामी जनताले जनप्रतिनिधिले त्यो ठगेको होइन, भूगोलले ठगेका कारणले तपाईँको बाटोमा ढिला हुन गएको हो र हामी चाँडै यस बाटोलाई वडासम्म र गाउँपालिकासम्म जोड्ने कुरामा प्रतिबद्ध छौँ भन्ने कुरा विवेक भाइलाई म यो रेडियो मार्फत जानकारी गराउन चाहन्छु।
हजुर, चालु आर्थिक वर्षमा के गाउँपालिकासँग यो वडा जोडिन सक्छ?
अब हामीले भित्र चट्टानै रहेछ भने त अब प्राविधिक कुरा चाहिँ धेरै ठुलो भूभाग छ, ठुलो एकदम ठुला ठुला पहराहरू छन्, जङ्गल छ, बिचमा धेरै किलोमिटर बाटो हुन्छ, त्यसै धेरै ठुलो धेरै किलोमिटर त होइन, 10-12 किलोमिटर होला, तर धेरै चट्टान भएका कारणले अहिले पनि हामी झन्डै त सम्भावना अहिले यो वर्षमा हामी झन्डै गाउँपालिकासँग जोड्ने ट्यागसँग चाहिँ हामी सिधै तल फेदी ल्याउने कुरा छ। हामीले दुइटै बजेट फेदीमा लगायौँ भने यो वर्ष हामी त्यो रुबुङसँग जोडिने कुरामा जोडिन्छ र बाटो त्यो पैसाले पुग्छ।
हजुर, अब यो अध्यक्षज्यू अघि यहाँले भन्नुभयो 12 महिना सडक सबैतिर सञ्चालन हुन्छ, त्यो तरिकाले चाहिँ स्तर उन्नति गरेका छौँ भनेर भन्नुभयो। साँच्चै नै यो तपाईँले बोलेको कुरा व्यवहारमा पनि लागू हुने हो कि या चाहिँ बोलीमै सीमित हो? अब फेरि असार लाग्ने बित्तिकै त्यहाँको चाहिँ विभिन्न सडकहरू चाहिँ गुणस्तरहीन भए, त्यहाँ चाहिँ सडक सञ्चालन हुन सकेन, खाद्यान्नको मूल्य बढ्यो भनेर फेरि त्यस्ता खबरहरू आउने हुन् कि आउँदैनन्, के छ?
यहाँलाई यो एउटा गाउँपालिका रावाबेसी गाउँपालिका मात्रै यो प्रश्न नगर्नुहोस्। मेरो छिमेकी गाउँपालिका ऐसरका गाउँपालिकामा यो प्रश्न गर्नुहोस्, रावाबेसी गाउँपालिकाबाट हुने यातायातमा कुनै दिन अवरुद्ध भयो कि भएन? अहिले बर्खायाममा सडक चल्यो कि चलेन? त्यहाँ गाडीहरू त्यहाँका ऐसरकोबाट मान्छेहरू चढ्न काठमाडौँ, विराटनगर, धरान जस्ता ठाउँहरू पाए कि पाएन? यो प्रश्न चाहिँ छिमेकी गाउँपालिका ऐसरकालाई सोध्न जरुरी छ। तपाईँको ऐसरका बासिन्दा, बजारका बासिन्दालाई यो प्रश्न सोध्नुहोस्। मैले त भन्छु अहिलेसम्म कुनै पनि एउटा गाडी पनि बर्खायाममा पनि बाटामा बस्नु परेको छैन र कुनै पनि यात्रुले आज चाहिँ गन्तव्यसम्म पुग्न पाइनँ भनेर उहाँहरूले गुनासो गर्नुभएको छैन। काहीँ कसै अपवादमा काहीँ एउटा पहिरो लडेर अड्किँदा पनि गाउँपालिकाको जेसिबी त्यो तत्काल हटाएर हामीले बाटालाई सहजता दिएका छौँ। त्यो खालको कुनै पनि यात्रुले गुनासो गर्ने ठाउँ राखेको छैन। यो चाहिँ मेरो भाषणमा बोलीमा मात्रै सीमित होइन, व्यवहारमै यहाँले सोध्न जरुरी छ भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
हजुर, अब यसलाई अझ ग्राभेल गर्ने, त्यस पछाडिबाट कालोपत्र गर्ने योजनाहरू पनि केही अगाडि बढाउनु भएको छ?
अब हामीलाई सीमित स्रोत र साधन, हामीलाई पैसा अति कम छ, हाम्रा इच्छा र आकाङ्क्षाहरू गाउँपालिकामा अनगिन्तीहरू छन्। हामीलाई कालो पत्रे हाम्रै बजेटले गर्ने कुरा चाहिँ अहिले असम्भव छ। हामीले कुनामा नाली सहित र ग्राभेल हाल्ने काम राखोला खोला आफ्नो हाम्रो नजिकै दुधकोशी राहो खोला बगिरहेका हुनाले त्यहाँबाट गेगरहरू, गिटीहरू, बालुवाहरू ल्याएर बिछ्याउने काम समेत हामीले गरेका छौँ। र कालो पत्रे गर्ने कुरा चाहिँ हाम्रो बजेटले हामीले 2 करोड 3 करोड रुपियाँ पैसा दिएकाले यो धेरै भुवाक छ। कम्तीमा पनि बिजुलीबाट ऐसरका जानलाई करिब करिब 35 किलोमिटर बाटो छ अनि विविध वडाहरूमा जाने बाटाहरू त अनगिन्ती छन्। अब अघि जस्तै हाम्रो विवेक भाइले भने जस्ता वडाहरूमा जाने कुराहरू त सानातिना बाटाहरू त कति छन् कति छन्, अनगिन्ती छन्। त्यसर्थले हामीले कालै पत्रे गर्ने कुरा चाहिँ हाम्रो बजेटले असम्भावना छ र हामी व्यवस्थित कुनामा नाली सहितको ग्राभेल हाल्ने काम चाहिँ हाम्रो बजेटबाट सम्पन्न गर्ने कुरामा छौँ र हामीले यसलाई पुरा गर्छौँ।
तपाईँहरूले समन्वय गर्न सक्नुहुन्छ नि, प्रदेश सरकार त्यस्तै गरी सङ्घीय सरकारसँग समन्वय गर्न त सक्नुहुन्छ नि आफ्नो क्षमताले भ्याएन भने?
प्रदेश सरकारसँग र सङ्घीय सरकारसँग हामीले पटक पटक माग गरेका छौँ। उहाँहरूको एउटा वचनबद्धता नीति तथा कार्यक्रम पनि बनिसकेको छ। एक गाउँपालिकादेखि अर्को गाउँपालिकासम्म जाने पक्की सडकको अवधारणा ल्याउने उहाँहरूको नीति तथा कार्यक्रममा घोषणापत्रमा उहाँहरूले बोलिसक्नु भएको छ र उहाँहरूले पक्कै पनि यो कालो पत्रे गर्ने काम चाहिँ प्रदेश र सङ्घले नै गर्नुपर्छ र बारम्बार हामीले प्रदेश र सङ्घमा हामी आफ्ना मात्रै पैसा गाउँपालिकालाई दिएका पैसा मात्रै बाँडेका छौँ र हामी प्रदेशमा र सङ्घमा पनि एक खालका कुरा हाम्रा चिठीसहित हाम्रो डेलिगेसनसहित सबै मन्त्रालयमा पुगिसकेका छौँ। पक्कै पनि उहाँहरूले पनि हेरिदिनु भयो भने हामी यो कालो पत्रे गर्ने चरणमा छौँ र हाम्रा पैसाले चाहिँ असम्भव छ र अहिले असम्भव व्यवस्थित गर्ने कुरामा चाहिँ हामी लाग्छौँ र कालो पत्रे गर्ने कुरा चाहिँ हामी अहिले नसक्ने कुरा गर्छौँ भनेर हामीले बोल्न मिल्दैन र हामी अहिले त्यो कुरा हाम्रा बजेटले भ्याउँदैन।
तपाईँहरूको कार्यकालमा यो काम सुरुवात हुन्छ कि हुँदैन?
हामीले यसलाई सुरु चरणमा गरिसकेका छौँ। हामीले 35 किलोमिटर डिपिआर गरिसकेका छौँ। करिब करिब हामीलाई 94 करोड रुपियाँको 94 करोडको हाम्रो जम्मा यो अहिले बिजुले लेखरका दुबेको ऐसरका भने यो सडकलाई कालो पत्रे गर्नका लागि 94 करोड रुपियाँ लाग्ने हाम्रो डिपिआरले बताइसकेको छ र सबै बाटाहरू डिपिआर गरिसकेको छ। र मेरो कार्यकालमा सुरु गर्ने कुरामा प्रदेशसँग म बारम्बार जानेछु र हाम्रा प्रतिनिधि सभाका माननीय संसद, प्रदेश सभाका माननीय संसदसँग पनि यो कुरा मैले जानकारी गराइसकेको छु र मैले लिखित रूपमा पनि दिइसकेको कुराले पक्कै पनि आगामी दिनमा बजेट पार्ने कुरामा म लाग्छु र यो केही न केही हदसम्म मेरा कार्यकालमा सुरु गर्ने कुरा सम्पूर्ण जनताहरूलाई यो रेडियो मार्फत म जानकारी गराउन चाहन्छु।
हजुर अध्यक्ष, यो अहिले यति बेला हामी भ्रमण वर्ष 2020मा छौँ। यो लक्षित कार्यक्रम चाहिँ गाउँपालिकामा के के छन्?
यो वर्ष चाहिँ हाम्रो गाउँपालिकामा हामीले गरेका विनियोजित कार्यक्रमहरू छन्। यहाँलाई जानकारी गराउनु नै पर्छ भने बुँदागत रूपमा अनगिन्ती कार्यक्रमहरूको हामीले सुरुवात गरेका छौँ। यहाँका कृषि क्षेत्रमा पर्सि हाम्रो भर्खरै 25 र 26 गते कृषि प्रदर्शनी मेला हुँदैछ। उपयुक्त खालका कृषकहरूलाई हामीले पुरस्कार गर्ने व्यवस्था गरेका छौँ। हामीले एउटा खरी जातका बोकाहरू एउटा वडामा 3 टाका दरले नस्ला सुधारका लागि बोकाहरू वितरण गरेका छौँ। त्यस्तै बयर जातका बोकाहरू पनि ल्याएर हामीले कृषकहरूलाई दिएका छौँ। खोर निर्माण गर्ने कुरा पनि बजेट विनियोजन भइसकेको छ र अनगिन्ती कृषि क्षेत्रमा एउटा संस्थागत एउटा सामूहिक खेती जम्मा गर्नका लागि 84वटा समूह बनाएर 84वटा समूहलाई पटक पटक तालिमको व्यवस्था गरेका छौँ। हामी गाउँपालिकामा तालिम राख्छौँ, उहाँहरू प्रशिक्षित गराउँछौँ, वडा वडामा पनि गएर सबै समूहलाई तालिम दिने क्रम हाम्रो भइसकेको छ र वडा नम्बर 5 मात्रै अब बाँकी छ, अरू 5वटा वडाहरू सम्पन्न भइसकेका छन्। गिन्ती कामहरू हामीले यो वर्ष थालनी गरेका छौँ। कृषि क्षेत्रमा मात्रै होइन, विद्यालयमा पनि धेरै परिवर्तनहरू भएको छ र विद्यालयमा विगतको भन्दा केही
अध्यक्ष, यो जस्तै हजुर, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। यो कृषि क्षेत्रकै कुरा गर्दाखेरि कृषि क्षेत्रमा राज्यले ठुलो लगानी गरेको छ, तर त्यसको प्रतिफल चाहिँ सोचे जस्तो छैन, एकदमै न्यून छ। यहाँले पनि भन्नुभयो विभिन्न समूह पनि बनाइएको छ, तालिमहरू पनि प्रदान गरिरहेका छौँ भनेर भन्नुभयो। तालिम दिनु मात्रै ठुलो कुरा होइन, त्यसलाई व्यवहारमा पनि लागू गर्नु, प्रयोगमा आउनु चाहिँ ठुलो कुरा हो। तपाईँको गाउँपालिकामा के छ?
अब हामी एकहोरो प्रवृत्तिमा लागेका रहेछौँ भन्ने कुरा भर्खरै अनुभूति भएको छ। हामी चाहिँ सामूहिक रूपमा जम्मा 84वटा समूह बनाएर पटक पटक तालिम दिइरहँदाखेरि हामीले विशेष रूपमा चाहिँ पहिचान गर्न नसकेको वस्तुहरू चाहिँ हाम्रो भूगोलमा माटो सुहाउँदो उपयुक्त ठाउँहरू कुन ठाउँमा कोसेबारी लाग्छ, कुन बेला कुन ठाउँमा चाहिँ सुन्तला, अनारहरू, कफीहरू लगायतका व्यवसायिक तरकारीहरू हुन्छन् भन्ने कुरा हामी नबुझिकनै हामी एकदम कृषकहरूलाई लगानी गरेका कारणले यो प्रतिफल नआएको भन्ने लाग्छ। रावाबेसी गाउँपालिकामा यो एउटा ज्ञान केन्द्र खोटाङ र रावाबेसी गाउँपालिकाको कृषि शाखाको कार्यक्रमले हामीले माटो परीक्षण गाउँपालिकामा गरिसकेका छौँ। त्यहाँ त विभिन्न कुराहरू हुँदो रहेछ। हामीले जम्मा 75 76वटा ठाउँको माटो परीक्षण गऱ्यौँ। त्यहाँ त अम्लीय चाहिँ जुन हामीले उपयुक्त खालको कृषि लगाउनका लागि प्रोत्साहन गरेका छौँ, उहाँहरूलाई माटोको अवस्था के छ, हाम्रो यहाँनिर सिँचाइको व्यवस्था के छ नभनिकन यो माटोको पहिचान नगरिकन एकहोरो कृषक मात्रै लगाउँदाखेरि कृषकलाई मात्रै हामीले तालिम दिइरहँदाखेरि प्रतिफल नआएको भन्ने हामीले बुझ्यौँ र अहिले ज्ञान केन्द्र र रावाबेसी गाउँपालिकाको सहयोगबाट चाहिँ माटो परीक्षण गरिसकेका छौँ र कुन माटोमा के चिज हुन्छ भन्ने खालको कुराहरू हामीले अब पहिचान गरिसकेका हुनाले पक्कै पनि कृषकले अब दिनमा प्रतिफल पाउने हामी आशामा छौँ र उहाँहरू पक्कै पनि कन्भिन्स भएर गइसक्नु भएको छ र त्यो माटोको प्रकार शुद्ध हाम्रो उहाँहरूले रिपोर्ट दिनुभएको छ। त्यो कुरा पनि कृषकहरूको समूहलाई जानकारी गराइसकेका छौँ र यो माटो परीक्षण नगर्दाखेरि र एको हामी कृषकलाई काम मात्रै गर भनेर बजेटहरू छुट्याइरहने र त्यसको प्रतिफल नआउने कुरा चाहिँ यही ठहर भएको कुरा हामीले यहाँलाई जानकारी गराउन चाहन्छौँ।
भनेपछि अब चाहिँ क्षेत्र अनुसार कुन क्षेत्रमा कुन खेती हुन्छ त्यो अनुसारकै सिप प्रदान गर्ने, त्यस पछाडिबाट त्यही किसिमको अनुदानहरूको व्यवस्था गर्ने पक्षमा गाउँपालिका लागेको छ।
हजुर हजुर, हामीले त्यो कुन माटोमा के चिज हुन्छ कहाँनिर। अब हाम्रो त यहाँ हामी यो रावाबेसी गाउँपालिका वार्ड नम्बर 1 मा चाहिँ लिचीको पकेट क्षेत्र भनेर निर्माण गरेका थियौँ र अत्याधिक रूपमा हामीले बिरुवाहरू वितरण गऱ्यौँ र वडा नम्बर 2 खारपा र लामीडाँडामा सुन्तला, कागती, निबुवा जस्ता कुराहरूको बेर्नाहरू वितरण गऱ्यौँ। वडा नम्बर 4 र 5 मा चाहिँ कफीको उपयुक्त ठाउँ भनेर हामी गरेका थियौँ र हामी चाहिँ एकहोरो लगानी गरिरहने माटोको परीक्षण नगर्दाखेरि हामीले सोचे जस्तो प्रतिफल दिन सकेको थिएन। अब पक्कै पनि प्रतिफल दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र कृषकहरूले पनि त्यो कुरा बुझिसक्नु भएको छ र कृषकहरू पनि अब समूहगतमा लाग्नु भएको छ। हामीले उहाँहरूलाई यही जानकारी दिएका छौँ र रेडियो मार्फत त्यो हिमाल सोलु एफएम मार्फत पनि मैले सबै जनताहरूलाई यही भन्न चाहन्छु।
हस् हस् अध्यक्षज्यू, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। विभिन्न जनताहरूको, तपाईँको जनताहरूको जति जिज्ञासाहरू थियो त्यो जिज्ञासा पनि मेटाइदिनु भयो, हाम्रो प्रश्नको जवाफ पनि दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, तपाईँ लगायत सम्पूर्ण सोलु एफएम सुन्नुहुने सम्पूर्ण जनताहरूलाई केही तपाईँहरूको जिज्ञासा, सल्लाह, सुझाव मैले दिनुपर्ने केही, म दिनुपर्ने केही भए मलाई सल्लाह सुझावको रूपमा दिइदिनु हुन सम्पूर्ण रावाबेसी गाउँपालिकाका जनताहरूलाई यो सोलु एफएम मार्फत र यो समय उपलब्ध गराइदिनु भएकोमा तपाईँ भोजराज कार्की सरलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हामीसँग रावाबेसी गाउँपालिका खोटाङका अध्यक्ष लिलानाथ निरौला हुनुहुन्थ्यो। रावाबेसी गाउँपालिकाले हालसम्म गरेका समग्र विकास निर्माण त्यस्तै गरी भइरहेका कामहरूको विषयमा हामीले समीक्षा गरेका छौँ। कार्यक्रमप्रति तपाईँको कुनै सल्लाह सुझाव गुनासो टिप्पणी भए 038 520 014 038 520 016मा टेलिफोन गर्न सक्नुहुनेछ। कार्यक्रम सुनिदिनु भयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। प्रस्तुतिबाट भोजराज कार्की बिदा हुन्छु। नमस्कार।